मानक नेपाली भाषा बिगार्ने विरुद्ध अदालतमा मुद्दा हाली पुरानै स्वरूपमा फर्काउन अथक प्रयास गर्ने र मानक नेपाली भाषा प्रवर्धनमा योगदान गर्ने 5 जना स्रष्टालाई सम्मान गरिएको छ। 2058 सालदेखि प्रत्येक महिनाको पहिलो बिहिबार आयोजना हुँदै आएको अभिव्यक्ति भेटघाटका अवसरमा उहाँहरूलाई सम्मान गरिएको हो। भेटघाटका संयोजक वरिष्ठ साहित्यिक पत्रकार तथा अभिव्यक्ति साहित्यिक पत्रिकाका प्रधान सम्पादक नगेन्द्र राज शर्माको नेतृत्व तथा नेपाल स्रष्टा समाजका संरक्षक पवन आलोकको सभापतित्वमा स्रष्टाहरूलाई सम्मान गरियो। भाषा अभियन्ताहरू चूडामणि गाैतम, शरदचन्द्र वस्ती, अधिवक्ता भद्रप्रसाद नेपाल, स्वागत नेपाल, डाक्टर गाउँले बलदेव अधिकारी र पत्रकार टपेन्द्रबहादुर कार्की प्रतिरोधलाई सम्मान गरिएको हो। गौतमले आफ्नै पहलमा शब्दकोश तथा अन्य पुस्तिकाहरू प्रकाशन गरेर वस्तीले नेपाली कसरी शुद्ध लेख्ने नेकसुले अभियान चलाएर भाषाको यो लडाईँमा योगदान दिनुभएको छ। त्यसैगरी नेपाल र कार्कीले भाषा बिगार्ने विरुद्ध 2073 भदौ 24 गते सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गर्नुभएको थियो। त्यसैगरी अधिकारीले 2073 असोज 4 गते सर्वोच्च अदालतमै अर्को रिट निवेदन दर्ता गराउनु भएको थियो। त्यति मात्रै होइन, 2073 चैत 15 गते लालानाथ सुवेदीले र 2074 मङ्सिर 5 गते महेश्वर नेउपाने तथा बालिका घिमिरेले पनि सोही विषयमा मुद्दा दर्ता गराउनु भएको थियो। ती रिट निवेदनहरूको 8 वर्षपछि 2081 असार 9 गते सर्वोच्च अदालतले फैसला गरेको छ। न्यायाधीशद्वय सपना मल्ल प्रधान र सारङ्गा सुवेदीको संयुक्त इजलासले पुरानै नेपाली भाषालाई मान्यता दिनुपर्ने, भाषा बिगार्न नपाइने र कुनै पनि संस्थालाई भाषा बिगार्ने अधिकार नहुने फैसलामा उल्लेख गरेको छ। सम्मान कार्यक्रममा अभिव्यक्तिका प्रधान सम्पादक शर्माले सम्मानित अभियन्ताहरूले नेपाली भाषा बचाउन विजय प्राप्त गरेको भन्दै सम्मान व्यक्त गर्नुभयो।
यो उहाँहरूको विजयोत्सव मनाएको हामीले, उहाँहरूको विजय हो। सङ्घर्ष त धेरैले गरे, सकेका थिएनन्, हारेका थिए, यी चाहिँ विजयी हुन् अहिलेका, र यी विजयीहरूको जय होस् त्यति भनेपछि पुग्छ। र यी न्यायाधीशहरूलाई पनि मैले त रिक्वेस्ट गरेको थिएँ उहाँहरूले नै बोलाउनु भनेर, के गर्नु त मिलेन। जे होस्, आउनु नआउनु उहाँहरूको खुसी हो, बोलाउनु हाम्रो कर्तव्य थियो। र नआए पनि कहीँ न कहीँ उहाँले सुन्नुभयो, कहीँ उहाँको अखबारमा आयो भने उहाँहरूको पनि हामी जय मनाउँछौँ, हामी सबै साहित्यकारहरू।
रचना द्वैमासिक साहित्यिक पत्रिकाका प्रधान सम्पादक रोचक घिमिरेले नेपाली भाषामा आएको विकृति र भाषा भणुवाहरूको विरोधमा अभियन्ताहरूले भूमिका खेलेको उल्लेख गर्नुभयो। अभियन्ताहरूप्रति सम्पूर्ण नेपाली कृतज्ञ हुनुपर्ने उहाँले बताउनुभयो।
नेपाली भाषामा आएको विकृतिको विरोधमा, यो भाषा भणुवाहरूको विरोधमा हाम्रा यी भाषाका अभियन्ताहरूले जुन काम गर्नुभयो, नेपाली भाषाको मर्यादा राख्न, शिष्ट परम्पराको नेपाली भाषा व्याकरणलाई त्यही रूपमा स्थापित गर्न उहाँहरूले जुन प्रयत्न गर्नुभयो, त्यसको निम्ति सम्पूर्ण साहित्यिक समाज यहाँ हामीहरू सबै नै उहाँहरूप्रति कृतज्ञ छौँ। अब नेपाली मातृभाषालाई जोगाउन फेरि यो सर्वोच्च अदालतमा पनि मातृशक्तिहरूले नै त्यो मुङ्ग्रो ठटाउनु भयो। ती दुईजना ती माननीय न्यायाधीशज्यूहरू सपना प्रधान मल्ल र सारङ्गा सुवेदी, उहाँहरूप्रति पनि हामीले कृतज्ञ हुनुपर्छ। उहाँहरूले नेपाली भाषामा आएको विकृतिलाई मुङ्ग्रो प्रहार गर्नुभयो, यथावत रूपमा रहनुपर्छ, शिष्ट परम्परामा जुन यो व्याकरण भाषा चलेको छ, हिज्जे चलेको छ, त्यही अनुरूप नै हुनुपर्छ भनेर आफ्नो फैसलामा उल्लेख गर्नुभयो। त्यस निम्ति हामीहरूले उहाँहरूप्रति पनि हार्दिक कृतज्ञता ज्ञापन गर्नुपर्दछ। र यो हामी साहित्यिक पत्रकारहरूले त अब के गर्नुपर्छ भने सर्वोच्चको फैसलापछि एउटा निर्णय आएको छ, अब हामीले त्यो विकृतिलाई पछ्याउनु हुँदैन। यहाँ हामी धेरै अल्मलिएका पनि छौँ।
नेपाल स्रष्टा समाजका संरक्षक पवन आलोकले अभियन्ताहरूले ठूलो काम गरेको उल्लेख गर्नुभयो। भाषा अब लयमा आएको बताउँदै उहाँले यो अभियानमा संलग्न सबैलाई धन्यवाद ज्ञापन गर्नुभयो।
भाषामा जुन किसिमको ठुलो समस्या आइरहेको थियो त्यसमा चाहिँ हाम्रा अभियन्ताहरूले महत्त्वपूर्ण भूमिका खेलेर सर्वोच्च अदालतबाट समेत पनि त्यसलाई चाहिँ अनुमोदन गराएर उहाँहरू सर्वोच्च अदालतले चाहिँ नि त्यसलाई उहाँहरूको आग्रहलाई, हामी सबैको आग्रह भनौँ तर उहाँहरू प्रत्यक्ष अगाडि हुनुहुन्थ्यो, फ्रन्टमा हुनुहुन्थ्यो, त्यसलाई चाहिँ नि गरेर एउटा विजयको रूपमा हामीले लिएका छौँ। यो साह्रै महत्त्वपूर्ण फैसला भएको थियो र त्यसको आधारमा हामीले अभिव्यक्ति परिवारको तर्फबाट उहाँहरूलाई विशेष विशेष हामी आभार व्यक्त गर्छौँ र उहाँहरूलाई हामीले स्वागत गर्ने हामीले सल्लाह गरेका थियौँ। कमसेकम एउटा रिकग्निसन, अप्रिसिएसन चाहिँ हामीले गर्नुपर्छ। उहाँले यत्रो ठुलो काम गर्नुभएको छ तर कतैबाट पनि त्यो खालको नदेखेको हुनाले हामीले सल्लाह गरेर अभिव्यक्ति परिवारले एउटा सानै भए पनि यो खालको कार्यक्रम गरौँ भनेर हामी सबै स्रष्टाहरूको उपस्थितिमा यहाँहरू सबैको तर्फबाट समेत पनि उहाँहरूलाई विशेष आभार, विशेष चाहिँ धन्यवाद।
शुद्धै रहेछ क्यारे मेरो पत्रिका शुद्धै छ, त्यस्तो धेरै गल्ती छैन। कार्यक्रममा बोल्दै नेपाल स्रष्टा समाजका अध्यक्ष श्री ओम श्रेष्ठ रोदनले भाषिक अन्यलको अवस्थाबाट अब पार लागेको बताउनुभयो। अदालतमा मुद्दा हालेर र भाषाको निमित्त लागि परेर यो स्थानमा पुर्याउनेहरूको काँधमा सबैभन्दा पहिले माला पुर्याउनु पर्ने भनेर नै यो सम्मान आयोजना गरिएको उहाँले बताउनुभयो।
सर्वोच्च अदालतले किटेरै, यदि सर्वोच्च अदालतलाई मान्नुपर्छ र देशले, कानुनले र हामी सबैले मान्छौँ भने उसले दोषी करार गरेको तत्कालीन शिक्षा मन्त्री, पाठ्यक्रम विकास केन्द्र, नेपाली केन्द्रीय शिक्षा विभाग त्रिभुवन विश्वविद्यालय, नेपाल प्रज्ञा प्रतिष्ठान, यसका नेतृत्वकर्ताहरू र जसले तिनीहरूलाई एउटा मन्त्रीले लगाएको त्यो क्याबिनेट डिसिजन पनि थिएन, एउटा मन्त्रीको सनद अथवा एउटा मन्त्रीले लगाएको तोकको आधारमा यी संस्थाहरूले अभियान चालेर यो उपयुक्त छ, यही नै हो, अब संसारभरि हुने यही हो भनेर चालेको रे त्यसका नेतृत्वहरूलाई दोषी ठहर गरेको छ। मलाई त के लाग्छ भने अब अदालतले भनिसकेपछि कानुनी रूपमा हुने कारवाही, क्षतिपूर्ति कसरी भरौला, जेलमा कति वर्ष राख्ला, त्यो कानुनको कुरो भयो। तपाईँ हामी भाषालाई माया गर्ने मान्छेहरूले त्यस्ता यो भाषालाई विचलित बनाएर 12 वर्ष तपाईँ हामीलाई अन्धकारमा राख्ने, अन्यलमा राख्नेहरूलाई हामीले र हामीसँग कुनै पनि सङ्घ संस्थाले सम्मान गर्ने, पुरस्कृत गर्ने होइन कि अवसर पनि दिनु हुँदैन भन्छु म।
पनि खाने।
कुनै पनि ठाउँमा स्पेस पनि दिनु हुँदैन, जसको कारणले यो 12 वर्ष विचलन भयो भाषामा, अवसर पनि दिनु हुँदैन। तर अब तपाईँहरूले पनि धेरै बुझ्नु भएको छ, जान्नु भएको छ, ती दुष्ट अभियन्ताहरू, भाषाका दुष्ट अभियन्ताहरू, नेपाली भाषाका अपराधीहरू नै भन्छु म, तिनीहरूको समूह तयार भएको छ। प्रत्यक्ष समूह होइन कि अप्रत्यक्ष समूह तयार भएको छ। ती अप्रत्यक्ष समूहहरू अब अभियानमा यसरी जुटेको लागिरहेछ कि भनेर नभनेर तिनीहरूलाई मालाहरू पहिराउने, सम्मानहरू गर्ने अभियान सुरु भएको छ।
सम्मान ग्रहण गरेपछि बोल्दै चूडामणि गौतमले नेपाली भाषा बिगारेर रोमनाइज गर्ने प्रयास असफल भएको बताउनुभयो। भाषाको संरक्षण गर्नुपर्ने शिक्षा मन्त्रालय, भाषा आयोग, पाठ्यक्रम विकास केन्द्र, त्रिभुवन विश्वविद्यालय, पाठ्यक्रम विकास केन्द्र, नेपाल प्रज्ञा प्रतिष्ठान नै भाषा बिगार्न लागि परेको तर अहिले आएर असफल भएको उहाँले बताउनुभयो।
नेपालीमा जे छ त्यसलाई उल्टाइदियो अङ्ग्रेजी हुन्छ। अनि यस्तो वाहियात कुरा गर्ने भनेर मैले एक कलभर्टको उदाहरण दिएँ। हेर तैँले कलभर्ट पढाएको छैन, के हो थाहा छ? उसले अर्थ भन्यो। अब त्यसलाई भल्गट बना त नेपाली भयो, त्यसको अर्थ भयो कि भएन? हो यस्तै यस्तै। अहिले मैले सबभन्दा अन्तिम शब्द एउटा बनाएको छु, त्यो अब यहाँहरूलाई कस्तो लाग्छ? खुटा खुटा गोला, खुटा गोला, खुटा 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 गोला।
फुटबल।
किनभने हामी फुटबल फुटबल भन्छौँ, त्यो अङ्ग्रेजी शब्द हो। त्यो बल भन्छौँ, त्यो बल कसरी भयो भनेदेखि त्यसमा बल लगाएर खेल्छौँ, बल लगाएको मान्छेले फुटबल खेल्दैन। अनि त्यो गोल पनि हुन्छ, बाटुलो हुन्छ। उहिले बाल्यकालमा झुम्राको गाँठो बनाएर हामी खेल्थ्यौँ, तर त्यो गोलाकार हुँदैन थियो, त्यसलाई भकुन्डो भन्थे। भकुन्डो त्यसबेला गोलाकार हुँदैन थियो, तर अहिलेको भकुन्डो चाहिँ जबदेखि रबर र छालाको बन्न थाल्यो गोलाकार हुन्छ। र दुईटा खम्बाका बिचमा पछाडिपट्टि जाली भागेको लगाएको ठाउँमा कसैले खुट्टाले हान्यो त्यो गोललाई भने एउटा सङ्ख्या बढ्छ र त्यसपछि फुटगोल बनिन्छ। त्यसकारण हामी नेपालीले खुट्टाले हान्ने गोल हुनाले त्यसको नाम फुटगोल किन नराख्ने भनेर मैले फुटगोल राखेँ।
अर्का अभियन्ता गाउँले बलदेव अधिकारीले सम्मान मात्रै होइन असीम प्रेम माला ग्रहण गर्न पाएको भन्दै खुसी व्यक्त गर्नुभयो।
शरदचन्द्र वस्तीले 2068 साल माघमै रामेछापबाट भाषा बचाउ अभियान सुरु गरेको स्मरण गर्नुभयो। विभिन्न पत्रपत्रिकामा लेख रचना लेखेर भाषा बचाउ आन्दोलनलाई प्रवर्धन गरेको उहाँले बताउनुभयो। 2069मा नेकसुले अभियान सुरु भएको पनि उहाँले सुनाउनुभयो।
हाम्रा सन्तानको छोराहरूको जिन्दगीमा नेपाली भाषा देख्न पाउँदैन, किनभने त्यो लेभलका गुरुहरू पनि अब हुनुहुन्न र त्यति विपरीत ध्रुवका गुरुहरू यो ठाउँमा आउन सम्भव छैन। त्यस कारण हाम्रो यो मूल बाटो हुने ठाउँमा पुगेको छ। यो सबै कुराको साक्षी दाईहरू हुनुहुन्छ र यस्तो अभिभावक, त्यसपछि त्यस क्रममा अलिक पछि खुट्टो काट्ने कुरा आयो, त्यसमा चाहिँ त्यसको आन्दोलनहरू चर्कियो, त्यसले कसरी देवनागरी सिद्ध्याउँछ भन्ने किसिमको कुराहरू मान्छेलाई स्पष्ट भयो। त्यो त्यतिखेर एकाडेमीले घुँडा टोकेर शब्दको सच्याउनु फिर्ता लिनु पर्यो। अनि त्यो बिचमा एउटा खुसीको कुरा हामी सबैको लागि, त्यो हामी सबैको लागि, त्यो त म एउटा प्रतिनिधि हुन पुगेँ। यो संविधान बनाउने क्रममा भाषा हेर्ने विज्ञ भनेर मलाई बोलाइयो, एउटा मान्छे मात्रै थिएँ र त्यहाँ उनीहरूसँग चाहिँ उनीहरूलाई कन्भिन्स गरेर भने यो नेपालको संविधानको भाषा चाहिँ शुद्ध उसमा लेखियो, स्पेलिङ मात्रै होइन, शब्द पनि शुद्ध, प्रयोग वियोग पनि एउटा चाहिँ ठिक ट्र्याकमा हुँदा हुँदा कस्तो भने अरू जम्मै गरे पनि यो कानुनको चाहिँ रसमा दीर्घ नगरिदिनु है, यत्रो सबै कानुन दोहोऱ्याएर छाप्नुपर्छ, कानुन मन्त्रालयको सम्पूर्ण कुराहरू डकुमेन्टहरू चेन्ज गर्नुपर्छ भनेर हाम्रो माधव पौडेल, टेक ढुङ्गाना अहिले चाहिँ उसमा ऊ हुनुहुन्छ, भने सर्वोच्चको न्यायाधीश हुनुहुन्छ माधव पौडेल, पूर्व सचिव, कानुन सचिव, खेलराजीको पालोमा कानुन मन्त्री, उहाँहरूले भन्नुभयो। अनि म चाहिँ जबरजस्ती गर्दा केही पनि कुरा नगर्ने, सुरुमा ठिकै छ भने सबै भइसकेपछि एक दिन भने यस्तो अवस्था आउँदैन, यो कानुन दीर्घ चाहिँ शुद्ध हो भने तपाईँलाई थाहा छ नि त, हो नि हामीले पढेकै त्यही, तर बिगारिदियो अहिले के गर्नुहुन्छ भनेपछि यस्तो मौका आउँदैन, हाम्रा पनि नाति पनाति होलान्, तिनीहरूले कुरा बुझ्लान्।
अधिवक्ता स्वागत नेपालले भाषाले अदालती प्रक्रियामा नै गम्भीर असर पर्ने गरेको उल्लेख गर्दै भाषा बिगार्न नहुने बताउनुभयो। प्रज्ञा प्रतिष्ठानलाई भाषा परिवर्तनको अधिकार ऐनले नै दिए पनि भाषा बिगार्ने अधिकार नभएको उहाँले उल्लेख गर्नुभयो।
अब हाम्रो त्यो भाषालाई बुझ्ने तरिका के हो? के भाषाले गर्दा मान्छेको चाहिँ बुझाइको शैलीमा फरक पर्छ? ऊ त्यहाँ एउटा कुकुर भुकिरहेछ भने मैले त्यो कुकुर भुकेकोलाई भौँ भौँ भन्छु भने एउटा जापानिजले चाहिँ त्यसलाई वान वान भन्छ, अर्को चाहिँ स्पेनिसले वफ वफ भन्छ। एउटा चरा कराइरहेछ भने हामी चिउ चिउ गर भन्छौँ होला चरा कराएको। अब इङ्ग्लिस ब्यान्डहरू ट्विट ट्विट भन्छन्, त्यो ट्विटर छ नि हाम्रो ट्विट, त्यसमा चराको चिन्ह छ नि, त्यो त्यही ट्विट गर भनेर चराको चिन्ह राखेको ट्विटरमा। अब स्पेनिसहरूले पियो पियो भन्छ, त्यो चरा त्यसरी नै कराइरहेछ, कुकुर त्यसरी नै भुकिरहेछ, वान वान भन्यो भने हामी बुझ्छौँ र हामीलाई भौँ भौँ भन्यो भने कुकुरै भुकेको फिल हुन्छ कि, उसलाई वान वान भन्यो भने हुँदो रहेछ। तर यसलाई अङ्ग्रेजीले चाहिँ क्रमशः क्रमशः आफ्नो उसमा बनाउँदै ल्याउँदै लिएर गएको भएको हुनाले उनीहरूले अलि बढी यो भाषामा चाहिँ अहिले अभिव्यक्तिमा एक अङ्कदेखि प्रयोग हुँदै आएको पर्यावलोकन अब अहिले चाहिँ हो कि होइन भनेर भन्न थाल्नुपर्ने, यसलाई क्रमशः सहज स्वीकार गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। अनि मात्रै भाषा चाहिँ अलिकति विस्तारित हुँदै पनि जान्छ कि विस्तृत हुँदै जान्छ कि भन्ने लाग्छ। अब कानुनभित्र चाहिँ हेऱ्यो भने यस्तो गम्भीर स्थिति छ, अदालतमा साँच्चै भनेको त्यो न्यायाधीशको फैसला पढ्नै मन लाग्दैन।
पत्रकार टपेन्द्र कार्कीले समाचार रिपोर्टिङ गर्ने क्रममा भाषाको आन्दोलनमा जोडिएको सुनाउनुभयो। आफूले मुद्दा हाल्दाको प्रक्रिया र त्यसपछिका अभियानको बारेमा उहाँले विस्तृत जानकारी गराउनुभयो।
यो भाषा साहित्यको आन्दोलनमा चाहिँ धेरै अगाडिदेखि त्यो 73 सालभन्दा धेरै अगाडि भनौँ न चाहिँ हामीले शरदचन्द्र दाईको आर्टिकल एक दुईवटा पढ्दै आएका थियौँ। अनि शरदचन्द्र दाईले आर्टिकल लेखिरहँदाखेरि चाहिँ अरू मान्छेहरू चाहिँ कहाँ गएका थिए होलान् भन्ने मलाई यसो फिल हुन्थ्यो। तर त्यो फिल हुँदाहुँदै हाम्रो गाउँले बलदेव दाईले चाहिँ के गर्नुभयो भने एउटा नारा जुलुस सुरु गर्नुभयो। अनि हामी पनि अलि 62-63 को आन्दोलन सकाएर यो इमर्जिङ टाइम थियो, नारा जुलुस अलिक कम भएको, तर अब चाहिँ लोसे लोसे भएको यो नारा जुलुसमा पो सहभागी हुनुपर्छ कि भन्ने एउटा लागिरहेको थियो। त्यति बेला चाहिँ कस्तो भयो भने एकाडेमीमा चाहिँ सबै अब सत्ताधारीहरू जो रहनुहुन्छ उहाँहरू सत्ताधारी हुनुभयो, जो नरहनुभयो प्रतिपक्षी हुनुभयो। अनि बलदेव दाई चाहिँ त्यहाँ जान नपाएको झोकाले यो गर्नुभयो कि भन्ने मलाई फिल भइरहेको थियो। तर मान्छे जे भए पनि एउटा विषयवस्तु आयो, उठायो, उहाँले आन्दोलन गर्नुभयो, त्यहाँबाट चाहिँ पुलिस लगाएर स्रष्टालाई खेदे। बलदेव दाई त एउटा स्रष्टा हुनुभयो।
अभियन्ताहरूले शिक्षा मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, पाठ्यक्रम विकास केन्द्र, नेपाल प्रज्ञा प्रतिष्ठान, त्रिवी पाठ्यक्रम विकास केन्द्र, त्रिवी नेपाली केन्द्रीय विभाग लगायतलाई विपक्षी बनाएर मुद्दा दर्ता गराउनु भएको थियो। मुद्दाको संक्षिप्त फैसला आए पनि पूर्ण पाठ भने आउन बाँकी छ।